ल है, हिजो मैले रेड हट हुँदासम्म पहिले तात्तिन्छ अनि मात्रै बल्छ भनिरहेको थिएँ है। जस्तो यो मसँग एउटा बल्ब छ है, यो बल्बमा भित्र टङ्गस्टन युज भएको छ, टङ्गस्टन वायर छ। यो टङ्गस्टन वायर हेर है त, मैले यहाँनिर प्लस माइनस लिएँ अनि कुनै एउटा वायर यसमा लगेर राखिदिन्छु, ब्याट्रीदेखि जोडिरहेको छु, डिसी ब्याट्रीदेखि 12 भोल्टको। अनि त्यसो भए बाइकको एलइडी हो यो। हेर है, फर्स्टमा के गर्यो त, यो रातो भयो अनि बल्ल लाइट निकाल्यो क्या यसले। हेरौँ है राम्रोसँग। ल फर्स्टमा हेर रातो हुन्छ फर्स्टमा, अनि मात्रै एलइडी निकाल्छ। यो ठुलोवाला बल्ब बनाउँछ, झिलिमिली बनाउँछ यसले। ल फर्स्टमा रातो हुन्छ अनि त्यसपछि रेड हट हुँदासम्म तातियो नि त, अनि तातिए पछाडि बल्ल लाइट निकाल्यो यसले है। क्यामेरामा त देखिने नै रहन्छ राम्रोसँग। हेर त रातो देखिया छ हल्का,
सर यो रातो भएको भने चाहिँ हिट निकालेको।
हो रेड हट भएको भने त्यहीलाई रेड हट भन्छौँ हामी। रेड एकदमै रेड भइदियो अनि त्यसपछि बल्ल के भयो त, यस्तो मजाले पढाउँदाखेरि राम्रो देखिन्छ होइन।
लाइट बल्यो।
ल अब हामी नेक्स्ट मनी ढिलो आउनेको त छुट्छ नि, रेकर्ड गरिरहेको छु, हेर है उता पछि हेर। ल मैले बन्द गरिदिएँ है त। ल सक्यो है यसको काम। अब हामी हिजोको बाँकी कुरा गर्दैछौँ। अब हामी कन्जर्भेसन अफ एनर्जीको कुरा गरिसक्यो, त्यसै गरी रिलेसन बिट्विन वर्क एन्ड एनर्जीको कुरा गर्दै थियौँ कि वर्क एन्ड एनर्जीमा के छ त?
सर,
हजुर,
तपाईँले हिजो एमजिएच वाला मलाई भन्दै हुनुहुन्थ्यो नि, भन्नु न।
ए एमजिएच भनेको त ऊ हो नि त, तिमी किन भुल्या त? मैले एमजिएच भन्दा तिमीलाई डिराइभ गरेर त्यस्तो हेर न, पोटेन्सियल एनर्जी भनेको एमजिएच भन्दा फर्मुला डिराइभ गरिदिए, खोइ भुलेको तिमी, यसरी भुल्न पनि कहीँ मिल्छ? यी हेर त यहाँ potential energy P equal to mgh, M भनेको मास अफ the body अथवा अब्जेक्ट, जी भनेको एक्सेलेरेसन ड्यु टु ग्राभिटी, H भनेको कति हाइटमा छ। त्यत्तिकै भुल्ने
बिर्सेछ के सर?
त्यो फर्मुला।
सर, यो कन्जर्भेसन अफ एनर्जीको यो बुझाइदिनु न, यो फिगर।
कन्जर्भेसन अफ एनर्जीको त नर्मल्ली बुझ्ने हो है, त्यस्तो धेरै बुझ्न पर्ने छैन। कन्जर्भेसन अफ एनर्जीमा के छ भनेदेखि है, कुनै एउटा अब्जेक्ट यहाँनिर राखेको छ, यहाँनिर राखेको बेलामा यो रेस्टमा छ भनेपछि काइनेटिक एनर्जी जेरो हुन्छ, त्यति बेलामा पोटेन्सियल एनर्जी म्याक्सिमम हुन्छ हो। अनि त्यसै गरी both kinetic and potential energy but total energy equal to mgh, both यो दुईटा जिरो हुँदैन। किन? यहाँनिर पोटेन्सियल एनर्जी पनि सर्टेन हुन्छ, काइनेटिक एनर्जी पनि सर्टेन हुन्छ, त्यो अनि जिरो हुने कुरो भएन। अनि त्यसपछि के हुँदो रहेछ, काइनेटिक एनर्जी ए पोटेन्सियल एनर्जी हल्का काइनेटिक एनर्जीमा चेन्ज भएर काइनेटिक एनर्जी जेरो नभएको यो पोइन्टमा गइसकेपछि पोटेन्सियल एनर्जी टोटली जेरो हुन्छ। किन? हाइट जेरो हुन्छ, हाइट जेरो हुने बित्तिकै पोटेन्सियल एनर्जी जेरो भइहाल्यो, पोटेन्सियल जेरो एनर्जी जेरो भयो। त्यसै गरी काइनेटिक एनर्जी के हुने रहेछ, म्याक्सिमम हुने रहेछ।
सर, त्यो बिचमा अनि टोटल एनर्जी इक्वल्स टु एमजिएचमा केको 1/2 mv square चाहिँ खोइ त?
ए त्यो यस्तो हो कि हेर, K equal to 1/2 mv square खै भन्यौ नि तिमीले, कि यहाँनिर जति काइनेटिक एनर्जी के हाफ एमभी स्क्वायर लगाएर ल तिमीले यहाँनिर जिरो छ काइनेटिक एनर्जी हो, यहाँनिर potential energy P equal to mgh equal to गरेर 1200 आयो सपोज है, यहाँनिर कति आयो 1200 आयो हो। यहाँनिर आउँदाखेरि के भयो, त्यो 1200 मध्ये 200 चाहिँ यो पी घट्यो, किन हाइट घटेपछि त पी घट्यो नि त, 200 घट्यो, 200 घटेर काइनेटिक एनर्जीमा 200 आयो, 200 काइनेटिक एनर्जी आयो, पोटेन्सियल एनर्जी कति आयो 1000 नै छ, पोटेन्सियल एनर्जी घटेर 1000 भयो, काइनेटिक एनर्जी बढेर 200 भयो, भनेपछि कति भयो टोटल गर्दा 1200 भयो भएन, 1200 भने एमजिएच हो कि होइन? यहाँनिर फर्मुला मात्रै राखेर उनीहरूले कन्फ्युज भयो, तिमीले नुमेरिकल भ्यालु राखेर चेक गर न, नुमेरिकल राखेर कुरा बुझ नि सहिलो हुन्छ है। अनि यहाँनिर पी इक्वल टु जेरो हुने बेलामा काइनेटिक एनर्जी कति हुनुपर्छ त, म्याक्सिमम हुनुपर्छ है। टोटल एनर्जी कति हुनुपर्छ फेरि एमजिएच चाहिँ हुनुपर्छ। एमजिएच गरेर भ्यालु जति आउँछ त्यति भन्न खोजेको हो कि तिमीले त्यो फर्मुला नबुझ न।
भ्यालु इक्वल आउनुपर्छ भनेको है।
सर,
हजुर,
पोटेन्सियल इनर्जी तलसम्म आउँदा कसरी जेरो हुन्छ?
यहाँनिर आउँदा हाइट जिरो भयो भएन? पोटेन्सियल यो अब्जेक्टको हाइट कति छ अब? जिरो छ छैन?
ए सर, बुझ्यो बुझ्यो।
हाइट जेरो भयो कि भएन? जेरो हाइट भइसकेपछि एमजिएचमा ल जेरो राख्यो भने पोटेन्सियल एनर्जी जेरो भयो कि भएन? जेरो भयो भन्नुको मिनिङ कहाँ लस भएर गएको होइन नि त, त्यसले काइनेटिक एनर्जीलाई सपोर्ट गर्यो, केहीलाई दियो एनर्जी आफूसँग भएको चेन्ज गर्यो, काइनेटिक एनर्जीमा कन्भर्ट भयो, त्यो भनेको है। ल, relation between work and energy. Work भनेको अब हामी खास कुरा के गरौँ भनेदेखि work and energy are inter related टपिकहरू, यिनीहरू एकदमै इन्टर रिलेटेड टपिकहरू हुन्। Actually capacity to do work is called energy है। वर्क डन गर्न सक्ने क्यापासिटी भनेकै एनर्जी रहेछ। When a person does work on a body, the energy of the body increases according to the principle of conservation of energy. जब हामी है when a person does a work on a body, the energy of the body increases. Energy increase हुँदै जान्छ, जब त्यसले काम गर्दै जान्छ त्यसको एनर्जी पनि इन्क्रिज हुन्छ according to the principle of conservation of energy. किन एउटा फर्मबाट अर्को फर्ममा चेन्ज गरिरहेको हुन्छ, त्यसले काम गरिरहेको हुन्छ, काम गर्दा एनर्जी कन्जर्भेसन भइरहेछ त्यहाँ पनि है। हरेक ठाउँमा एनर्जी कन्जर्भेसन हुनुपर्छ। त्यो कसले भने हो? मैले भने होइन, कन्जर्भेसन प्रिन्सिपलले भने हो। अनि त्यसै गरी the same amount of muscular energy should be lost by the हाम्रो पर्सनको मसलले लस गरिरहेको हुन्छ है, पर्सनको मसलले लस गरिरहेको हुन्छ। Work done on a system is equal to the increase in its energy हुन्छ अरे। कुनै पनि मान्छेले कुनै एउटा सिस्टममा गरिरहेको वर्क डन भनेको त कुनै पनि मान्छेले कुनै पनि एउटा सिस्टममा गरेको वर्क डन भनेको त इन्क्रिज इन इट्स एनर्जी रहेछ अरे। किन एनर्जी इन्क्रिज इन्क्रिज हुँदै जाँदो रहेछ नि त, त्यही भएर है त। ल, त्यसै गरी we eat food to get energy. हामीले खानेकुराहरू खान्छौँ, एनर्जी बढाउनको लागि खान्छौँ, अनि त्यो एनर्जी फेरि कहाँ युज हुन्छ त? वर्क डन गर्नको लागि युज हुन्छ। गर्दाखेरि एउटा फर्मबाट अर्को फर्ममा एनर्जीहरू खालि ट्रान्सफर भइरहेको मात्रै रहेछ है। एउटा फर्मबाट अर्को फर्ममा भइरहेको छ। हाम्रो युनिभर्समा जति पनि एनर्जीहरू छ त्यो एनर्जीहरू त के रहेछ त? खास खालि एउटा फर्मबाट अर्को फर्ममा ट्रान्सफर भइरहेको रहेछ है। एक्ज्याक्टली ऊ रहेन रहेछ, क्रिएट भएको पनि रहन्छ, डिस्ट्रोय भएको पनि छैन रहेछ। ल, there of energy corresponding to the initial work, the energy which of the food provide us in the spend in these internal forces of our body even through we do not perform any external work.
sir.
हामी यदि एनर्जी भएन भने एक्सटर्नल वर्क डन गर्न सक्दैनौँ। ल, यो कुरा बुकमा भएको कुराहरू सर र यसो तिमीहरू पढ्ने गर है। अब यो एक्टिभिटी त चाहिँदैन। अब नेक्स्ट वान is power. अब हामी पावरमा जाऊँ है त। पावर भनेको खास के हो भनेदेखि rate of doing work is called power. कुनै पनि मान्छेले अथवा कुनै पनि एउटा डिभाइसले है सर्टेन रेटमा भनेको सर्टेन टाइम इन्टरभलमा गरेको वर्क डनलाई हामी के भन्ने रहेछौँ त? पावर भन्ने रहेछौँ। कुनै पनि मान्छेले अथवा त्यहाँनिर कुनै पनि अब्जेक्टले भनौँ अथवा कुनै पनि सिस्टमले है, कुनै पनि सिस्टमले गरेको वर्क डन है, त्यसले गरेको work done in a certain time interval है, सर्टेन टाइममा गरेको वर्क डनलाई हामी के भन्ने रहेछौँ त? पावर भन्ने रहेछौँ।
सर,
हजुर,
त्यो माथि रिलेसन बिट्विन एनर्जी एन्ड वर्कमा एकचोटि लानु न, स्क्रिनसटै लिन बिर्स्यो।
स्क्रिनसट लिन पर्दैन, पिडिएफ छ त।
सर भन्न बिर्स्यो, त्यो पिडिएफको छ नि। अर्कोबाट त्यो अरू बेला चाहिँ ओपन विथ एनदर फाइल भनेर आउँथ्यो अनि हिजो त आउँदै आएन।
ए खै त के भयो, त्यो पिडिएफ डाउनलोड गर जसरी हुन्छ।
गरेको है सर, अनि त्यो लटरी लाग्यो रे, आइफोन 11 प्रो म्याक्स जित्यो रे, कङ्ग्रेचुलेसन्स भनेर आउँछ भने।
त्यो होइन, अब फेक हो। नभए साथीहरूसँग सेयर देखिराख न, कोहीसँग भेट भयो भने।
भयो।
लकडाउनको पालना त पक्कै गर्दैनौ तिमीहरू। ल, यसमा जाऊँ है त। ल, कुनै पनि डिभाइसले कुनै पनि, जस्तो यही बल्बका कुरा गरौँ न, यो बल्बमा हामीले इलेक्ट्रिक करेन्ट पठाइदियौँ। इलेक्ट्रिक करेन्ट पठाइसक्यौँ भने पछाडि यसमा लाइट बल्छ, लाइट निस्किन्छ, लाइट एनर्जीमा कन्भर्ट भयो इलेक्ट्रिकल एनर्जी है। त्यति बेलामा पनि रेट अफ डुइङ वर्क भयो सर्टेन our पछाडि है, सर्टेन our पछाडि अथवा एक घन्टा भनौँ, एक घन्टामा यसले कति एनर्जी दियो त, कति वर्क डन गर्यो त यसले है, हो त्यो नै यसको पावर हुन्छ। जस्तो यदि यसको वाट लेखा हुन्छ है, हरेकमा यो 35 वाटको रहेछ है, 35 वाटको रहेछ। त्यसै गरी अरू अरूमा पनि सबैमा वाट लेखेको हुन्छ, कति वाटको बल्ब हो भन्ने हुन्छ, त्यो वाट अनुसार हामी पावरको कुरा गर्छौँ होइन त। ल, त्यसै गरी rate of conversion of, it may be defined as the rate of conversion of call power रे, the rate of conversion of energy. It may be defined as the rate of conversion of energy is called power. Energy को rate of conversion लाई पनि हामी के भन्छौँ, पावर भन्ने गर्छौँ। त्यसै गरी है, म्याथमेटिकली पावर भनेको त work done divide by time taken पो हुँदो रहेछ त है, work done divided by time taken भनेपछि वर्क डनलाई त हामीले डब्लुले डिनोट गर्ने चलन छ, टाइम टेकनलाई टीले डिनोट गर्ने चलन छ। भनेपछि त अब पी इक्वल टु त के हुने भयो, वर्क डन भनेको फोर्स इन्टु डिस्टेन्स अथवा डिस्प्लेसमेन्ट भनेर चिनेका थियौँ हामी। यो भेक्टरतिर नजाऊ है, एफ इन्टु डी गरेको छ यसले यहाँनिर, इन्टु भन्दा डट हो, डट हो खास, डट डी हो। यसलाई हामीले स्केलरै रूपमा लियो, क्वान्टिटी मात्रै लियो अथवा फिजिकल युनिट फिजिकल क्वान्टिटी मात्रै लियो, यसको डिरेक्सन लिएन। भने पछाडि work done power P equal to W by T which is equal to P equal to F D by T भयो। डिस्टेन्स बाई टाइम टेकन भने फेरि भेलोसिटी हुन्छ कि, हामीले पढिसकेका थियौँ, distance divide by time taken भनेको भेलोसिटी हुने रहेछ। त्यो भन्नाले पावर पी इक्वल टु त के हुने रहेछ हेर है, एफ भी पनि हुँदो रहेछ। फर्मुला कहिलेकाहीँ सोध्न सक्छ इक्जाममा है, कहिलेकाहीँ इक्जाममा सोध्न सक्छ एफ टाइम्स भी है, एफ टाइम्स भी पनि हुँदो रहेछ पावरको फर्मुला। एक्ज्याक्टली पावर भने त के रहेछ त खास, रेट अफ डुइङ वर्क रहेछ। र यसको फर्मुला हामी ल हेर है, पावर पी इक्वल टु त के रहेछ त,
सर, स्मल पी हो कि क्यापिटल पी?
ए क्यापिटल पी हुन्छ है, क्यापिटल पीले डिनोट गर्ने। म यसलाई पहिले लेख्छु, work done W divide by time taken T, capital P लेख्ने चलन हुन्छ। अब which is equal to फेरि के हुन्छ भनेदेखि which is equal to W भनेको त एफ टाइम्स स्मल डी हो, divided by time taken T भनौँ है, which is also equal to फेरि के भयो, फोर्स एफ भनेको एफै राखौँ, डी बाई टी भनेको भेलोसिटी भी हो है, डी बाई टी भनेको भेलोसिटी भी हो, एफ टाइम्स भेलोसिटी भी भयो है त। ल यस्तो हुने रहेछ है फर्मुला, यसको यस्तो हुने रहेछ, एफ टाइम्स भी भयो। अनि अब यसै गरी तिमीहरूले आफै जान्नुपर्छ है, यो फर्मुला एकदम इम्पोर्टेन्ट छ। एफ टाइम्स भी चाहिँ सोधिरहेको हुन्छ इक्जाममा न्युमेरिकलको लागि। Power P equal to F times V पनि हुने रहेछ, डब्लु बाई टी पनि हुने रहेछ, F into D by T पनि हुने रहेछ। कुरा एउटै रहेछ भनेर बुझ्नु पऱ्यो नि सबै भनेको कुरा बुझ्यो होइन त। त्यसै गरी अब हामी के गर्छौँ भनेदेखि SI unit of the power के हुन्छ, जुल हुन्छ है। In SI system power is measured in joule. पावरलाई जुल युनिटमा मेजर गऱ्यौँ अथवा वर्क डन डब्लु भनेको वाटमा थियो होइन, वर्क डन केमा थियो, वर्क डन जुलमा थियो, जुल पर सेकेन्ड होला, पावरको त जुल पर सेकेन्ड अथवा वाट भन्ने होला। हामीले यहाँबाट बुझौँ है कुरा।
यहाँनिर के बुझौँ भनेदेखि हामीले के पढाएको थियो भनेदेखि वर्क डनको युनिट जुल पढाएको थियो, टाइम टेकनको युनिट त सेकेन्ड पढाएको थियो भने पछाडि जुल पर सेकेन्ड है, joule per second or simply watt, वाटलाई डब्लुले denote गर्ने, स्मल डब्लु लेख्दा नि हुन्छ, क्यापिटल डब्लु लेख्दा नि हुन्छ, स्मलले लेख्ने है मैले डब्लुलाई वाटले, ल पावरलाई वाटले डिनोट गर्ने भयौँ। अनि त्यसै गरी अब 1 वाट पावर भने के हो? 1 वाट भनेको त जब 1 जुल अफ कुनै पनि एउटा डिभाइसले 1 जुल अफ वर्क डन गर्छ इन 1 सेकेन्डमा है, 1 सेकेन्डमा कुनै पनि बडीले 1 जुल अफ वर्क डन गर्छ भने पछाडि त्यसलाई के भन्ने? 1 वाट पावर भन्नु पर्यो। When a body work of 1 watt a 1 joule in 1 second, 1 watt power भनेको when a body done भन्दा नि हुन्छ do the work, done the useful work भनिनु भयो, work in one work of 1 joule in 1 second is called 1 watt power. कुरा बुझ्यो होइन? 1 वाट पावर भन्दाको कुरा बुझ्यो। अनि त्यसै गरी है, अनि त्यसै गरी अब के हुन्छ भनेदेखि अब किलोवाट अनि त्यसै गरी हर्स पावर तिनी कुराहरू पनि आउलान् है। अरे 1 किलोवाट भनेको 10 to the power 3 watt हुन्छ है। 1 किलोवाट भनेको 10 to the power 3 watt हुन्छ। त्यसै गरी 1 मेगावाट भनेको 10 to the power 6 watt हुन्छ। अथवा यो 6 भावनाले यसलाई यहाँनिरबाट किलोवाट एउटा टप्प टिपेर ल्याएर यहाँनिर 3 बनाउन पनि सकिन्छ, 10 to the power 3 kilowatt भयो। अनि 1 हर्स पावर भनेको 746 वाट हुन्छ। यसलाई चाहिँ हामीले एप्रोक्सिमेटली 750 वाट युज गर्छौँ है, सम्झिनु पर्यो। सम्झिनु के पर्यो भनेदेखि 1 HP भनेको त भन्दा नि हुन्थ्यो 750 वाट हुँदो रहेछ, 750 वाट हुँदो रहेछ 1 HP भनेको। बुझ्यो नि कुरा है? ल अब नेक्स्टमा जाऊँ, नेक्स्टमा है हेर त, work energy and power. Work energy and पावरको हामी डिफ्रेन्स सोध्छ इक्जाममा है। जस्तो दुईटा सोध्न सक्छ, यहाँनिर एउटै बक्समा तिनवटा बनिदिएको छ, त्यो पनि रमाइलो गर्न खोजेको होला है, सजिलो भयो। वर्क डन भनेको त it is the product of force and displacement पनि हो नि। नभए when force is applied on a body displace some distance is called some, नभए cover some displacement is called work done भनेको थियौँ अथवा वर्क भनेको थियौँ। वर्कको एसआई युनिट जुल हुन्छ, it value does not depends upon time. यो वर्क डन चाहिँ टाइममा डिपेन्ड गर्दैन, टाइमसँग यसलाई मतलबै छैन। In general work is done against friction or against gravity. एनर्जीमा जाऊँ, it is the capacity to doing work अथवा टु do work भन। Its SI unit is joule. एनर्जीको चाहिँ एसआई युनिट जुल हुन्छ, यसको पनि एसआई युनिट जुलै हुन्छ, सेम छ। Its value does not depends on time, यसको भ्यालु टाइम अनुसार डिपेन्ड गर्दैन है। It has different form भनेको एनर्जीका डिफ्रेन्ट डिफ्रेन्ट फर्महरू छन्। वर्कको चाहिँ वर्क एगेन्स्ट ग्राभिटी है, वर्क एगेन्स्ट फ्रिक्सन, अनि त्यसै गरी त्यति मात्रै भयो। एनर्जीको डिफ्रेन्ट डिफ्रेन्ट फर्महरू छ, हामीले पढिसक्यो।
अनि पावरको चाहिँ it is the rate of doing work or rate of conversion of energy रहेछ, rate of conversion of energy पनि हो है। Its SI unit is watt. Its value depends upon time. पावरको value चाहिँ के, पावर के भन्दा चाहिँ टाइमसँग डिपेन्ड हुँदो रहेछ, जस्तो work done divide by time taken थियो नि त अघि। अनि it does not have any form, यसको पनि पावरको पनि कुनै फर्म छैन। ल सकियो नि च्याप्टर। अब numerical give reason short question answer है त।
Sir numerical.
ल भन्दा च्याप्टरमा केही छ क्वेसन भन त।
सर, सर,
हजुर,
हामीले यो तपाईँले यो पिडिएफ दिनुभएको बुकको पनि एक्सर्साइज गर्नुपर्छ।
गर्दा राम्रो, जुन बुकको गरे नि हुन्छ कि तिमीसँग जुन बुक छ त्यसको एक्सर्साइज गर। अनि मैले एक्स्ट्रा कहिलेकाहीँ क्वेसनहरू दिएँ अनि गिभ रिजन क्वेसनहरू प्लस क्वेसन एन्सरहरू केही दिएँ भनेपछि त्यो गर, नत्र पिडिएफदेखि नै सबै होमवर्क गर्न थाल्यो भने त तिमीहरूको आँखा पनि बिग्रिने हुन्छ। सकभर बुक आफ्नै टेक्स्ट बुकलाई फलो गर होमवर्कको लागि चाहिँ
हस् सर।
है त। ल अनि त्यसै गरी यसमा भएको अलिअलि सम रिजनेबल फ्याक्टका पनि डिस्कस गरौँ न त, के लेखेर रहेछ र अहिले। In a tug of war, one team is winning and the other team is being deflected. The winning team is doing work. यहाँनिर केही चिज छुट्या जस्तो लाग्यो। The winning team is doing work. This work done is equal to the product of the resultant force and displacement that the losing team suffer. यसमा सम रिजनेबल फ्याक्ट भनेको छ, रिजनेबल फ्याक्टै छैन। कति दिएको छ किन रहेछ?
Sir numerical बाँकी छ के बुझाउन।
न्युमेरिकल बाँकी छ। हाम्रो टाइम चाहिँ कति भएको छ? 1:41 भनेपछि अलिक बाँकी छ है, 10-15 मिनट। यसमा अलिकति यो कुरा मैले गराएको छैन कि तिमीहरूलाई है, म यसलाई टेक्स्टमा कपी गरेर यो गर्छु है त। है काइनेटिक एनर्जीको कुरा गर्दै जाऊँ है त। अब हामी देखिया छ है, म भनिदिइहाल्छु। Kinetic energy of a body will be increase 4 times if its speed is make double. जब मैले फर्स्टमा we know that कुनै पनि अब्जेक्ट, we know that कुनै पनि object, mass of the object सुरुमा इनिसियलमा एम थियो है, अनि त्यसै गरी and velocity is v, then its KE equal to के भनेको थिएँ त? हाफ एम भी स्क्वायर भनेको थिएँ हो। 1 divided by 2 m v square v square. यसलाई इक्वेसन फर्स्ट भनिदिउँ। अब के भनेको छ, हामीलाई थाहा छ कि काइनेटिक एनर्जी त के हुँदो रहेछ त? हाफ एम भी स्क्वायर हुँदो रहेछ। Kinetic energy half m v square हुँदो रहेछ। यदि मैले यसको स्पिडलाई डबल गरेँ है, यसको स्पिडलाई मैले डबल गरेँ, सुरुमा भी थियो है, के थियो यहाँ हेरौँ है, सुरुमा अब्जेक्टको मास एम थियो, भेलोसिटी के थियो? भी थियो। अब मैले के गर्छु, मासलाई कन्स्ट्यान्ट राखेर भेलोसिटीलाई डबल गर्छु, अनि काइनेटिक एनर्जी के हुन्छ त्यसको हेर्छु। If constant and make velocity, राम्रोसँग हेर है, यो एकदम इम्पोर्टेन्ट छ।
अब भेलोसिटीलाई हेर है, भेलोसिटी फर्स्टको यो वाला भेलोसिटी सुरुमा मैले डबल गर्नुभन्दा अगाडिको भेलोसिटी भी थियो, अब मैले भी ड्यास भन्छु है, V dash equal to 2 times V भने मैले है त। ल अब केई कति हुने भयो त? केई भन्ने बित्तिकै केईलाई पनि ड्यास भनिदिन्छु ल, नत्र कुरो गडबड हुन्छ फेरि। केई ड्यास भनेको त हाफ एम, यसको पनि भी ड्यास स्क्वायर गरेँ है त। हेर है के के गरेको छु मैले, राम्रोसँग हेर। भी ड्यासको square which is equal to, अब के गरौँ, हाफको ठाउँमा हाफै राखौँ, यहाँनिर भीको स्क्वायर नगरेर 2 टाइम्स भीको स्क्वायर गर्नुपर्ने अवस्था आइलाग्यो। किन? भी ड्यास भनेको त 2 टाइम्स भी हो नि, यस्तो भयो हो है, यस्तो भयो। अनि यस्तो भइसकेपछि अब क्यालकुलेट गर्यो तिमीहरूले भने के हुने रहेछ त? यहाँनिर भी स्क्वायर छँदैछ, योभन्दा पछाडि टाइम्स आयो, टाइम्स यो 2 टाइम्स 2 कति भयो? 4 भयो, which is equal to कति हुने रहेछ त? 2 हाफ एम, हाफ नलेखौँ, 2 मात्रै MV square, 2 MV square भयो। यो एमभी स्क्वायर मात्रै भने फेरि के हो? नभए यसो गरौँ न, यहीँनिर बुझौँ है त। यो हाफ एमभी स्क्वायर टाइम्स 4 आयो, हाफ एमभी स्क्वायर भने के हो? यहाँ माथि जाऊँ, एई हो कि होइन? हाफ एमभी स्क्वायर भनेको इक्वेसन फर्स्टबाट, फ्रम इक्वेसन फर्स्टबाट है, यो भने त के रहेछ त? 4 टाइम्स केई हुँदो रहेछ। भनेपछि कुरा के बुझ्यो? यदि मैले भेलोसिटीलाई डबल गरेँ भने पछाडि kinetic energy of body will be increase 4 टाइम्सले increase भयो कि भएन? यहाँ केई ड्यास भनेको त 4 टाइम्स केई भयो कि भएन? हाम्रो इनिसियल काइनेटिक एनर्जी भन्दा 4ले इन्क्रिज भयो, 4 टाइम्सले इन्क्रिज भयो। Initial kinetic energy half MV square थियो है, यहाँनिर फाइनल काइनेटिक एनर्जी कति भयो त? 4 टाइम्स केई भयो। ल त्यसै गरी आजलाई तिमीहरूको होमवर्क म क्वेसन दिन्छु कि क्यालकुलेट, ल कपीमा टिप है, कपीमा tip, calculate the kinetic energy of a body if its mass is make double. A kinetic energy कति हुने रहेछ क्यालकुलेट गर, मास अफ the body यदि डबल भयो भने पछाडि। त्यसै गरी क्वेसन नेक्स्टमा छ, सेकेन्ड क्वेसनमा calculate the kinetic energy of a body if its velocity is make 4 times, is increase 4 times भनौँ है, velocity is increase 4 times of its initial velocity. ल यो दुईटा कुरा गर है, यही तरिकाले सेम मैले यहाँ जस्तो गरेँ त्यस्तै तरिकाले स्क्रिनसट गरिनु गर, कपीमा टिप, मेन कपीमा टिप है, यो कपीमा टिप अनि कपीमा गर, कपीमा टिप अनि गर है।
होमवर्क हो सर।
होमवर्क हो क्वेसन नम्बर 3 अर्को पनि दिन मन लाग्यो मलाई।
सर।
हजुर भन्नुहोस् भन्नुहोस्, देखिया छ है। ल है नेक्स्ट क्वेसनमा Calculate the kinetic energy of a body if its mass is make के गरौँ भनेदेखि हाफ गरौँ। अब अघिदेखि डबल गरिरहेको थिएँ, अब मैले हाफ गर्न मन लाग्यो है त। मैले मासलाई के गरेँ, हाफ गरेँ। हाफ गरेपछि यसको काइनेटिक एनर्जी कतिले चेन्ज आउँदो रहेछ, calculate the change in kinetic energy निकाल भने नि हुन्छ है। पनि त्यही भनेको छ र kinetic energy of a body. A give reason question पऱ्यो हाम्रो, यस्तो वाला क्वेसन पऱ्यो है त। ल तिनवटा क्वेसन भयो है। यदि मैले काइनेटिक एनर्जी ए मास हाफ होइन है, यहाँनिर भेलोसिटी हाफ छुट्यो छुट्यो, भेलोसिटीलाई हाफ गऱ्यो भने के हुन्छ है, यो मास हाफ गर्ने होइन भने होइन है, मैले भेलोसिटीलाई हाफ गऱ्यो भने के हुन्छ, यहाँनिर यसमा भेलोसिटीलाई इन्क्रिज 4 टाइम्स इन्क्रिज गर्नु पऱ्यो, यसमा मासलाई डबल गर्नु पऱ्यो, यसमा भेलोसिटीलाई हाफ गर्नु पऱ्यो।
सर।
त्यति गरेपछि यसको काइनेटिक एनर्जीमा के चेन्ज आउँछ त्यो गर। कुरा बुझ्यो नै है। ल नेक्स्टमा जाऊ, kinetic energy of body of mass m। ल यो कुरा छाडिदियो। अब तिमीहरूले आज अरू गर्नुपर्ने कुरा यो च्याप्टर सकिसकेको छ। Answer of the following question योभन्दा पछाडि है। ल राइट डाउन the difference पनि टिप्ने भए टिप, पिडिएफ छ होला, सिलेक्ट गर, कपीमा सर्टमा टिप सीको गर्ने भनेर। यो राइट डाउन the difference गर, potential energy and kinetic energy है, मैले पुरै पढाएको थिएँ त्यो गरौँ। त्यसै गरी वर्क एन्ड पावर, वर्क र पावरको गर। त्यसै गरी एनर्जी एन्ड पावरको है। आजलाई तिमीहरूले
सर माथिको पनि एकचोटि
माथिको के
भयो।
अनि डायग्रामेटिक क्वेसन तिमीहरूलाई अर्को क्वेसनहरू थियो त्यो चेन्ज हुने। अनि अर्को कुरा यो न्युमेरिकल चाहिँ हामी भोलिदेखि स्टार्ट गर्छौँ, यो विक लाग्छ यो न्युमेरिकलहरू कम्प्लिट गर्नलाई। न्युमेरिकल एकदम धेरै छ, यो तिनवटा क्वेसन छ न्युमेरिकलको मात्रै। न्युमेरिकल फेरि अलि अप्ठ्यारो छ यसमा न्युमेरिकल है। अनि अर्को यसमा यो न्युमेरिकल गर्नुभन्दा अगाडि तिमीहरूले फेरि एकचोटि रिभिजन के को गर भनेदेखि हामीले त्यो इक्वेसन अफ मोसन पढाएको थियो नि, इक्वेसन अफ मोसन भन्ने च्याप्टरको न्युमेरिकलहरू फेरि रिभिजन गर, सबै यसमा दोहोरिन्छ है त्यो न्युमेरिकलहरू। हेर न ल, यति नै रहेछ। क्वेसन नम्बर 2 मा हेर, if acceleration due to gravity is 10, G त उता पनि युज भएको थियो नि है, जी उता युज भएको थियो नि, फोर्स उता युज भएको थियो नि, सबै कुरा यता आउँछ क्या फेरि है, सबै कुरा यता आउँछ सबैलाई। जस्तो in 30 centimeter height in 15 second, यहाँबाट भेलोसिटी निकाल्न पर्ने होला है, अनि डिस्टेन्सको कुराहरू आउला, तिन सबै कुराहरू यता आउने भएको हुनाले तिमीहरूले एकचोटि फेरि पनि उता के गर्नु पर्यो त, त्यो च्याप्टरलाई हेर्नु पर्यो, त्यो च्याप्टरको न्युमेरिकलहरू रिभाइज गर्नु पर्यो, अथवा त्यो च्याप्टरको मैले न्युमेरिकल जुन गराएको थिएँ त्यो भिडियो खोजेर त्यो भिडियो हेर्नु पर्यो। मैले च्याप्टर वाइजको पार्ट कति कति पार्टको भनेर भिडियो बनाइदिइरहेको छु है, तिमीलाई एडिट गर्दै बनाउँदै गरिरहेको छु, पहिले अपलोड गरेको भिडियोलाई पनि सजिलो होस् खोल्न भनेर। ल यसको क्वेसन एन्सर कति छ हेरौँ त, क्वेसन एन्सरहरू पनि गरौँ। What do mean by that 100 watt is written on an electric bulb? 100 watt लेखेको कारण के हो रे? कुनै एउटा इलेक्ट्रिक बल्बमा 100 वाट लेखेको छ भने पछाडि what does it mean? एक सेकेन्डको इन्टरभलमा, एक सेकेन्डमा यसले 100 वाटको बल्बले है, एक सेकेन्डमा 100 जुल अफ वर्क डन गर्छ भनेको हो है। एक सेकेन्डमा 100 जुल अफ वर्क गर्ने रहेछ यो 100 वाटको बल्बले। कुरा बुझ्यौ नि है? 100 वाटको लाइट बल्ब भनेर लेख्नुको कारण के रहेछ त, एक सेकेन्डमा त्यसले 100 जुल अफ वर्क डन गर्दो रहेछ, त्यही भन्न खोजेको है त।
ल, if the speed of a body increase 4 times, how will kinetic energy be affected? त्यो भनेको पनि अघि मैले गरेको थिएँ नि, त्यस्तै क्वेसन हो। अनि त्यसै गरी डिफाइन गर्न त सकिहाल्छ है तिमीहरूले, कुन छ र अप्ठ्यारो त्यसको। The formula relating to work, force and displacement भन्छ। फर्मुलाहरू रिलेटेड फर्मुला लेख्नु पर्यो, work, force and displacement. Displacement पनि हुनु पर्यो, वर्क डन पनि हुनु पर्यो र फोर्स पनि हुनु पर्यो। रिलेटेड फर्मुला के छ? Work done W equal to F into D, सकिहाल्यो त है। Work done W equal to F into D. ल, टाइम सकिन थालेको छ। अनि त्यसै गरी यो गिभ रिजन पनि खोजेर गर नि त, गिभ रिजन गर, अनि सकिन भने म भोलि गरिदिन्छु गिभ रिजन है त। यो गिभ रिजन प्लस यहाँ तिनवटा मात्रै दिएको रहेछ, तिमीहरूको बुकमा पनि छ होला गिभ रिजन, त्यहाँ पनि हेर। अनि बाँकी 12-15वटा गिभ रिजनहरू म क्वेसन सेट।